यतै बोकेर आएको।
सर्प उद्धारको लागि आउनु भएको छ उहाँहरू।
हजुर नमस्कार। एक्लै आउनुभयो कि?
दाइसँग आएको।
किङ कोब्रा होइन, कोब्रा।
कोब्रा समाउनको लागि आउनुभएको छ भर्खरै। अब कसरी उद्धार गर्नुहुन्छ भिडियोलाई हेर्दै गर्नुहोस् अन्तिमसम्म।
कुकुरले गर्दा
मलाई ठाउँ थाहा थिएन, म त अस्तिको ठाउँ हेर्दै आएको, अस्तिको ठाउँ कटेको थाहै पाइनँ। अनि यहाँ सोध्नलाई रोकेको चाहिँ यहीँ तल हो।
कस्तो
ल, कहाँनिर हो र भएको अहिले?
उहाँले नै यो सर्प लैजाने, ढुक्क हुनुहोस्।
अन्डा ओकल छ कि छैन यसले?
छैन, हेरेर बसिरहेको, ओकाल्नै देखेन।
जानु त बाहिर।
हुन्छ। पहिला इनिसियल काम गर्नु।
उता भिड नगरिदिनु।
अब अफलाइनमा कुरा गरौँ पहिला।
आउनु न अहिले, तपाईँको राम्रो होला नि मेरो भन्दा त। हल्का ठुलो डिब्बा छ यो।
पहिले डिब्बा लिनु होला।
पहिला डिब्बा लिएर।
हुन्छ, अलिकति ठुलो
डब्बा हुन्छ नि।
यत्रोको छ भने अब हुन्छ।
छ र आन्टी, यसो हेर्नु नभए।
सकेसम्म सफा हुन्छ नि नयाँवाला, त्यो भयो भने चाहिँ ढक्कन लाग्ने हुनु पऱ्यो फेरि राम्रोसँग।
यो गोमन सर्प भनेको र राजगोमन सर्पको फरक के हो भन्नु त?
नेपालमा तिन थरीको गोमन पाउँछ। दाइ तपाईँले नि गर्नु, सुधार गर्नु है, मलाई नि कन्टेन्ट हुन्छ। नेपालमा तिन थरीको गोमन पाउँछ। एउटालाई स्पेक्टिकल कोब्रा भन्छ, एउटालाई मोनोस्लेट कोब्रा भन्छ, अर्कोलाई किङ कोब्रा भन्छ। अनि स्पेक्टिकल कोब्रा भनेको चाहिँ तराई एरियामा पाउँछ। अनि हाम्रो पहाडी क्षेत्रमा पाउने भनेको चाहिँ यो मोनोस्लेट कोब्रा, यसलाई सेतीनाग भन्छ। यो किङ कोब्रालाई चाहिँ कालीनाग, अनि अरूलाई चाहिँ दुईवटा अर्को स्पेक्टिकल र यो मोनोस्लेटलाई चाहिँ सेतीनाग। अनि त्यसरी हो होइन। अनि यी हाम्रो तराईतिर पाउनेले चाहिँ एकदमै बढी मान्छेहरूलाई टोकेर मार्छ। तर हाम्रो पहाडमा पाउने अझै बढी रिसालु र विषालु भए पनि अझै लजालु हुन्छ कि, यो चाहिँ एकदमै लजालु हुन्छ। सकेसम्म मान्छेको वरिपरि आउँदैन। अब यो ठाउँमा अहिले यहाँनिर तराईको कोब्रा भएको भए चाहिँ ठड्डेर स्वाकी स्वाक गरेर ठड्डिरहेको थियो कि। अनि तर पहाडतिरको चाहिँ सकेसम्म ऊ टाउको लुकाएर बस्छ, न त भाग्न खोज्छ, लुक्न मात्र खोज्छ क्या, त्यस्तो गर्ने हुन्छ। अनि यिनीहरू चाहिँ अब यसलाई चाहिँ अब एउटा ठाउँमा बसिरहेको छ, अनि यो के अरे त्यसलाई चलाउनु गयो, जिस्काउनु गयो, अब यसले झ्याप्प हाम्रो टोक्न सकेन भने चाहिँ केही रेन्जसम्म चाहिँ यसले विष पनि थुक्न सक्छ। अनि यसले चाहिँ विष थुक्ने खालको सर्प पनि
अनि भनेपछि त अनि यो 1.5 महिनादेखि यहीँ बसेको।
यो अब मैले स्पेक्टिकल कोब्राहरूमा चाहिँ त्यस्तो थाहा पाएको छैन, धेरै टाइमसम्म बसेको भनेर। तर मोनोस्लेट कोब्रामा चाहिँ 1 वर्ष 5-7 महिना, 5-6 महिना, 1 महिना भनेको त नर्मल कुरा हो कि। कसैले फोन गरेर 1 महिनादेखि छ, 15-20 दिनदेखि एउटै घरमा बसिरहेको छ भन्दा बित्तिकै यो मोनोस्लेट कोब्रा हो भन्ने कुरा थाहा हुन्छ क्या। अस्ति भर्खरै पनि 4-5 दिनदेखि पुतली बजारमा होइन त नि,
पुतली बजारमा माथि हो?
कता पुतली बजारमा, त्यहाँनिर पनि 4-5 दिनदेखि बसेछ भन्नुभयो। मैले सर्पको फोटो हेरेको छैन, तर गोमन हो त्यो भनेर भनिदिएँ। अनि त्यसपछि ल आउनु भन्यो, गएँ म, गएर हेर्दाखेरि गोमनै रहेछ न भन्दै।
अलि अस्ति तपाईँले पनि एउटा अर्को रेस्क्यु गर्नुभएको थियो, लामो समयदेखि बसिरहेको थियो।
लमजुङ।
उता लमजुङको होइन, लमजुङबाट चाहिँ मलाई खबर आएको। खासमा त्यो चाहिँ उता उसको हुन्छ।
हुन्छ?
तर यो अलिकति कच्ची छ के, त्यही भएर नयाँ भनेको के मैले खासमा। हेर्नु त कति पातलो छ यो, यो पातलो छ, यो फोहोर पनि छ। यहाँ अहिले सर्प राख्ने बेलामा ठ्याक्क आँखाले नै हेर्न भ्याउनु पर्छ कि कहाँनिर टाउको छ भनेर। त्यही भएर किराना पसल छ भने किराना पसलमा नयाँ पाउँछ नि बरु।
एउटा नयाँ बोतल अथवा बट्टा
होइन, अट्छ, नअट्ने होइन, नअट्ने होइन, अट्छ, तर अलिक फोहोर छ, कच्ची पनि छ कि, त्यही भएर हो कि।
पातलो भएर रहेछ।
अनि त्यहाँनिर पनि 1 वर्षदेखि बसिराख्यो। अब यस्तै खालको घर थियो, अनि त्यो घरमा चाहिँ अब अब त्यो 1 वर्षसम्म बसिसकेको छ, त्यही भएर चाहिँ केही दिन जति बरु वेट गर्नु, त्यो बाहिर डुल्न आएको बेलामा चाहिँ समातौँला भनेर बस्यौँ।
घर नै भत्काउनु पर्ने जस्तो होइन।
हामी दुई तिनचोटिसम्म गयौँ, टाढा थियो हाम्रो ठाउँबाट नै, पामेबाट नै माथि डाँडा चढ्नु पर्ने फेरि। अनि त्यही भएको भएर दुई तिन दिनसम्म, दुई तिनचोटिसम्म गयौँ हामी। जाँदाखेरि सधैँ भित्र छिरिहाल्दो रहेछ।
अनि एकचोटि चाहिँ अब अलिकति मात्रै त्यो बाहिरपट्टिबाट हल्का भित्र छिरेछ भन्ने कुरा आयो। त्यो भइसकेपछि चाहिँ यही भागमा होला भनेर कोट्टाम भनेर अनि हल्का फुल्का कोट्याउनु थालेको, त्यहाँ भेटेन। अझै यतातिर गयो होला, यतातिर गयो होला भनेर कोट्याउँदा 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 घरै भत्काउनु पऱ्यो पुरै।
सही हो।
अनि त्यस्तो भयो।
त्यहाँ चाहिँ कुखुराको खोर रहेछ, अनि कुखुरा खाइराख्दो रहेछ होइन।
कुखुरा खाएको छैन अरे त्यहाँनिर, मुसा खानलाई बस्दो रहेछ।
ए
यो अब यसमा त दुईवटा लेयर हुन्छ नि त, यतापट्टि ढुङ्गा यतापट्टि ढुङ्गा हुन्छ नि त। त्यहाँ हिँड्ने बाटोमा त मुसाको गु कति धेरै अनि काँचुली कति धेरै, जता भत्कायो नि त्यतै मुसाको गु खोक्रो।
1.5 वर्षदेखि बसिराखेको त होइन।
अनि त्यस्तो एकदमै घरै बनाएको, घर त्यो चारैतिर डुल्न मिल्ने खालको ठाउँ रहेछ त्यसलाई चाहिँ। अनि त्यही भएको भएर नि त्यो लुकिराख्यो। त्यसलाई हामीले यहाँ यति भित्ता भत्काउँदाखेरि पनि त्यहाँ भेटिएन। त्यसपछि अर्को साइड भत्काएँ, अब भत्किसक्यो त भत्कामा त भनेर भत्कायो, त्यत्रो घरै भत्काउँदाखेरि पनि त्यो दिन भेटिएन क्या सरको।
अनि यसले चाहिँ यो अन्डा खा जस्तो देखिन्छ, यो अन्डैसँग लैजानुहुन्छ कि अब के?
होइन, यसलाई मैले चलाउनु जिस्काउने गरेँ भने यसले भर्खरै ओकाल्छ अन्डा, तर अब यिनीहरूलाई खाइसकेपछि ओकाल्न एकदम गाह्रो हुन्छ, खान नि गाह्रो हुन्छ।
ए मुख पुरै च्यात्दो रहेछ, अघि पनि ट्राई गर्दै थियो।
त्यही त अब यिनीहरूलाई चाहिँ त्यो ओकाल्ने हो क्या, चलाउनु डिस्टर्ब भयो भने चाहिँ ओकालिदिन्छ यिनीहरूले अन्डा चाहिँ, खाएको कुराहरू चाहिँ। अब यसलाई लिएर आउँछु अनि तपाईँले आफैले देख्नुहुन्छ। त्यही हो। ल, अनि यो अब सर्पहरूले टाउको यत्तिकै फिजार्दैन, फिजार्ने भनेको चाहिँ उनीहरूलाई डिस्टर्बै भइहाल्यो भने मात्र हो। अब यसको ठाउँमा तराईको कोब्रा भएको भए चाहिँ ठुङ्दिहाल्थ्यो, अनि तर यसले चाहिँ सकेसम्म ठ्याक्कै हिँड्ने बेलामा तपाईँ नजिक आइदिइहाल्नु भयो भने छटिन्छ, अनि तपाईँलाई स्वा गरेर वार्निङ दिन्छ बरु।
यसको नि भनेपछि त्यो खुबी हुँदो रहेछ विष फ्याँक्ने होइन।
यसको विष फ्याँक्ने खुबी हुन्छ यसको। अब ऊ त
यसले यस्तो अरे के बाबु, टाउको यस्तो गर्छ, ऊ त्यही छ मुङ्गलमा टाउको
हो, गर्छ गर्छ।
तर हेर्दा हेर्दा अघि फुलेर एकदम ठुलो भएको थियो कि।
यत्रो थुतुन यस्तो अरे हो।
अब के गर्ने, अब यसलाई बाहिर निकाल्ने।
अब बाहिर निकाल्ने, बाहिर निकालौँ न त, डब्बा आउँदै गयो होला नि त्यति बेलासम्म है।
ल हजुरहरू चाहिँ उता साइडमा बस्नु माथि है।
ल ल
भाग्दैन।
यहाँ चाहिँ सर्प आउँछ, यहाँ चाहिँ हट्दिनु पऱ्यो यहाँनिर।
यता चाहिँ छोडिदिनु ल।
ल यहाँनिर चाहिँ हट्दिनु है।
चिप्लो चाहिँ अलि गर्नु है।
ल ल बाबुहरू
डेन्जर धेरै खाएर हेर्नु त। कतिवटा खायो भाइ त्यसले अन्डा?
तिनवटा अन्डा खाएको क्या
तिनवटा अन्डा खाएर रहेछ क्या, बाहिर देख्छु त मैले
मैले भने, एउटा अघि नै भनेको होइन, तिनवटा अन्डा खाएको भनेर चाहिँ ठ्याक्कै देखिन्छ क्या अन्डा खायो भने चाहिँ।
रहेछ रहेछ। हो ए हिँड्न अब गाह्रो हुन्छ क्या यसलाई, होइन उहाँले यो नै होला अब।
अलिक गाह्रो लोसे बनिन्छ क्या यिनीहरू। अब यसलाई त कसरी चिन्ने भन्दाखेरि चाहिँ अब धामन सर्पहरूको चाहिँ शरीरको भाग अलि मोटो हुन्छ तर घाँटीदेखि टाउको भाग सानो हुन्छ भने यिनीहरूको चाहिँ लगभग बराबरको हुन्छ कि। अनि चलाउन जिस्काउने गऱ्यो भने चाहिँ यस्तो फिजार्छ।
जाल है बाबु तल, ए बाबु तल गर्ला नि
जाँदैन जाँदैन।
स्याङ्जा जिल्ला
जाँदैन
जाँदैन जाँदैन
फेदीखोला
जाँदैन हजुर, नआत्तिनु।
जाँदैन।
गाउँपालिका वडा नम्बर 2 बडाचौरमा चाहिँ यो गोमन सर्प देखिसकेपछि यो कालीनाग कि सेतीनाग?
सेतीनाग यो रङमा जुन पनि हुनसक्छ तर
सेतीनाग।
नाम चाहिँ
सेतीनाग।
ए यसलाई हिँड्न
सेतीनाग।
यसको मेन रङ भनेको चाहिँ यो वाला रङ छ नि, पहेँलो पहेँलो, धेरै जस्तो चाहिँ पाउने भनेको पहेँलो रङमा पाउँछ क्या।
पनि ए यसले अन्डा खाएर त्यो ठुलो देखिएको भने ठ्याक्कै अन्डा तिनवटा देखियो रहेछ होइन।
तिनवटा अन्डा देखिरहेको छ।
यता आर्सन छेत्री आइसक्नु भएको छ यो सर्प उद्धार गर्नको लागि चाहिँ।
क्यारी पौडेनिँदो रहेछ।
अब यसले तिनवटा अन्डा खाएर यसरी हिँड्न पनि अप्ठ्यारो भएको जस्तो तपाईँले देख्न सक्नुहुन्छ है।
एउटा भिडियो जानु जानु
यहाँ फेदीखोला बडाचौरमा चाहिँ यति ठुलो यो सर्प छ, यसले अन्डा खाइसकेको रहेछ र हिँड्न चाहिँ एकदमै गाह्रो भइराखेको रहेछ।
हुन्छ।
यो इङ्ग्लिसमा यसलाई के भन्छ अरे? मोनोस्ल्याट कोब्रा।
मोनोस्लेट कोब्रा। मोनोस्लेट कोब्रा र स्पेक्टेल कोब्रामा के फरक हुन्छ भन्दाखेरि चाहिँ मोनोस्लेट कोब्राको चाहिँ गोलो आकारको हुन्छ क्या, चन्द्रमा जस्तो, यसलाई नेपालीमा एक थोप्ले गोमन पनि भन्छ क्या।
ए
अनि स्पेक्टेल कोब्राको चाहिँ तराईको भिडियोहरूमा देख्नुभयो होला नि तपाईँले, ओम जस्तो बनेको, चस्माको जस्तो आकार बनेको हुन्छ नि।
हेर हजुर, इयरफोन टाइपको।
हो, तिनीहरूको चाहिँ त्यस्तो आकार हुन्छ, यिनीहरूको चाहिँ यस्तो आकार हुन्छ क्या गोलो। यसको अलि मेकिसक्यो रहेछ यहाँनिर। ए यहाँ देख्नुभयो, देख्नुभयो कालो गोलो,
छ छ छ छ
मैले पहिले भनेको थिएँ नि राजीव, त्यही हो कि
कालो रङको धर्को देख्नुभयो गोलो?
रङ फेरेको रहेछ कि
त्यस्तो रहेछ ल।
होइन, भित्र हुँदाखेरि कालो देखिन्छ क्या अरे।
यही हो नि त बाबु, हो त नि हजुरले होइन, यही हो क्या सर्प?
यही हो। उहाँले भनेअनुसार यही नै हो कि
दुईटा
के को सर्प?
कलर चाहिँ यसको
पहिला एउटा थियो, अहिले अर्कै गयो भन्ने कुरा गर्नु उहाँहरूले।
होइन होइन, यही हो, मैले चिनेको छु सर्प।
होइन, त्यो कलर अलिक फेरिएर थियो क्या यसको,
होइन, अब यो ठाउँमा त अरू पनि होला नि, एउटा छ भने चाहिँ त अरू पनि छ नि। अब तपाईँले रङमा चाहिँ यिनीहरू धेरै थरीको देखिरहेको हुन्छ क्या। अब यसलाई अन्डा अब कस्तो
पहेँलो रहेछ क्या त्यो टाउको निर, पुरै कालोवाला नै।
ए बा त्यसरी हात यसको हप्ता नि
यसले निकाल्न जस्तो छैन, धेरै उता गइसक्यो रहेछ होइन।
यसलाई त्यो अन्डा पनि ठुलो भयो कि यसले बल्ल बल्ल खाए जस्तो छ त्यो अन्डा नि।
ठुलो अन्डा रहेछ क्या त्यहाँ, अन्डा नै रहेछ तलपट्टि, निकाल्न जस्तो छैन क्या।
आज त
ल जो हामीलाई बेस गरी दुःखै दियो।
अन्डा अलिकति झ्याउ हुने भयो कि यसलाई निकाल्नलाई चाहिँ।
फर्क्यो है।
यस्तो चाहिँ कसैले नगर्नु होला।
त्यही त नि।
सकेसम्म यस्तो गर्न चाहिँ भएन,
नि उहाँले ल्याउनु भएको
यो अन्डाले गर्दाखेरि झ्याउ भएर मात्रै यस्तो हातले उसको दिएको मैले।
ए मेरो रामपनि
फाइनल्ली उद्धार भयो ल सर्प।
ल किल्ला दिनु न मलाई है, काँटी किल्ला केही यसो प्वाल पार्नको लागि।
प्वाल बनाउनु पर्छ।
अब त ढुक्क हुनुभयो नि,
ढुक्क भयो।
किलाहरू छ दिनु त?
सर्प गयो।
अब त सर्प गयो, ढुक्क भयो, गोठा जानै
अब त जता गयो नि भयो।
काटी चाहियो।
हजुर काटी चाहियो।
अनि ठिक छ।
तपाईँ फेरि पनि धन्यवाद। अब जे होस् तपाईँ आइराख्नुपर्छ कि तपाईँले अब कहिलेकाहीँ असन्तुष्टि व्यक्त गर्नुहुन्छ। तपाईँ त अब एउटा उद्धारकर्ता भइसकेपछि अब हो तपाईँ अहिले
होइन, म त त्यो बुझेरै आएँ नि त अहिले। मलाई त तपाईँहरूसँग भन्दा नि यहाँको मान्छे सिनियर मान्छेसँग रिस उठेको हो कि त्यो को।
यहाँको अलि सम्बन्धित निकायसँग तपाईँ थोरै रुष्ट भए पनि तपाईँलाई चित्त बुझाएन पनि ठिकै छ, तर तपाईँ चाहिँ हामीलाई
धेरै धेरै धन्यवाद छ हामीलाई यहाँ आएर यति दुःख दिएको सर्प समातेर लगिदिनु भयो।
1-1.5 महिना त आत्तिनु भयो नि त।
आज त्यो नि जेठको पति जति देखेको सर्प अहिलेसम्म गोठा जान सकेकी थिइनँ, डराले क्याइ छ कि भन्ने हुन्थ्यो,
हजुर, काममा जाँदा पनि केही गरे कि कसैलाई टोक्यो कि है।
डस्छ कि भन्ने डर हुन्थ्यो, भैँसीले पनि डस्छ कि भन्ने डर हुन्थ्यो। आज समातेर लैदिनु भयो, धेरै धेरै धन्यवाद छ। मलाई एकदम के ठुलै काम गरिदिनु भयो उहाँले, एकदम ठुलै।
हो, किनकि तपाईँहरू त धेरै लामो समयदेखि 1.5 महिनादेखि आत्तिरहनु भएको थियो, डराएर बिहान फोन गर्ने बेलामा त लगभग रुनु भएको थियो क्या चाहिँ।
हजुर, कहाँको गोठे जान सक्दिनँ,
हो,
त्यहीँ भैँसी रहेछ नि त फेरि।
भैँसीले दाम्लो सिँगाले हिँड्ला सर्छ, अनि डर कति
त्यही भनेको त। समात्नुहुन्छ एकचोटि?
आउँदैन आउँदैन।
समात्न भन्दा पनि हेर्नै उस गर्नुपर्छ।
म त सर्प आउने
ए यो पुवाल पार्नको यसमा अक्सिजन पाइँदैन, यसमा पास होस् भनेर।
सास जानु फेर्नको लागि यति ठाउँ चाहिन्छ यिनीहरूलाई।
ए यो त अब सेफ्टी भयो नि, यसमा त ठुलो भयो, बट्टा राम्रो ओरिजिनल रहेछ क्या। त्यो लिक हुन्छ नि साइड साइडबाट, कहिलेकाहीँ त्यसबाट भाँचिन सक्छ भनेर होला नि।
डिब्बा राम्रो रहेछ।
डिब्बा एकदम ठिक्क।
अनि यसको चाहिँ
फेरि फेरि नि यस्तो भएछ भने हामीले फोन गर्छौँ, नम्बर दिएर छोड्नुहोस् अनि आइदिनु
त्यही त।
होइन, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सर्प देखिहाल्यो भने सबभन्दा सुरुमा के अरे फोटो खिच्नु पर्यो।
होला। फोटो खिच्न
फोटो भयो भने तपाईँलाई मैले घरबाटै भनिदिन सक्छु कुन सर्प भनेर।
ए
विषालु रहेछ, म आउनु पर्छ भन्ने जस्तो सिचुएसन भयो भने म आउँछु जसरी पनि, होइन।
नम्बर दिनु, कति हो नम्बर भन्नुहोस्, अनि हामी यस्तो देखेछौँ भने फेरि पनि कता राख्यौ गयो अहिले सेभ गरेर मोबाइल।
कार्ड ल फाइनली चाहिँ सर्प रेस्क्यु भइसकेको छ। यसलाई अब प्याक गरिसकिएको छ।
यसले धन्न ओकालेन, त्यो राम्रो भयो। अब यसको आहारा नओकालेको झन् हामीलाई नै राम्रो हो कि, किनकि ओकाल्न नि गाह्रो हुन्छ, यसलाई फेरि शिकार गर्न खोज्न हिँड्नुपर्छ होइन। त्यो भइसकेपछि झ्याउ हुन्छ। यसले कुनै धेरै जस्तोले चाहिँ ओकालिदिन्छ, यसलाई त यो अन्डा ठुलो भएर पनि ओकाल्न गाह्रो भयो क्या, त्यही भएर ओकालेन कि यसले।
हजुर गाह्रो भयो, हेर्दै चलेको।
ल यो
ठिकै रहेछ।
ल
ल ठिक छ। ल
रेस्क्यु भयो
ल्याउ बाबु, उहाँ दाइको नम्बर सेभ गरेर राख्छु नि।
सर्प उद्धार भयो, सकियो। ल ल भाइ,
मसँग कार्ड पनि छ, अहिले कार्ड बनाएँ मैले पछि टाइममा।
ए हो, त्यही कार्डमा होला नि नम्बर।
Number, WhatsApp, YouTube, Instagram, Facebook सबै छ।
ए हुन्छ त, उसो भए
कार्ड चाहिँ धेरै ल्याएर हिँड्छु मैले, तर
एउटै दिँदा दुईटा दिनु भइहाल्छ।
तिनवटा अन्डा खान भ्याइसकेछ है।
दुईटा अन्डा च्याप्पै खाइसकेको छ।
यसैमा छ बाबु हजुरको नम्बर।
तपाईँलाई फोन गरिरहेको छु भने फोन उठाउनु होला कि बिहान।
हो, म फेरि मोबाइल छ भने तल बाबुले फोन त आएको थियो भनेको थियो।
ए हजुर हजुर,
ल कसैलाई चाहिहाल्यो भने तपाईँले नम्बर बाँडिदिनु होला है।
ल हुन्छ हुन्छ हुन्छ।
ल अब हजुर दुःख पाउनुभयो, अब पैसो भन्नु बाबु।
खै एउटा यसो हेरौँ हेर्नु त, यसो देखाऊँ क्या फोटो। यदि तपाईँहरूलाई आवश्यक पर्यो भने हेर्न सक्नुहुन्छ है नम्बरहरू।
बेलुका भएपछि गोठा जानु डर भएन।
बस्ने गइहाल्यो गइहाल्नु, किन बस्ने है?
खाना खाएको छैन हामीले नि, अघि म उठिसकेपछि हजुरलाई डाइरेक्ट फोन आएपछि उठाएको थिएँ नि त मैले।
ए त्यही त नि, राम्रो छ।
अनि यताउति म्यानेज गरेर मलाई फेरि आज म्याग्दी बेनी जानुपर्ने थियो। बेनीमा पनि सेम अस्तिको जस्तो किङ कोब्रा गुड बनाएर बसेछ। अनि उहाँबाट डिएफओ सरहरूले फोन गरिराख्नु भएको थियो। अनि त्यही भएर आज चाहिँ हामी तारबार लगाउन जाने भनेर कुरा गरेको थियौँ।
ए
अनि के अरे तर पानी परिराखेको भएर चाहिँ हामी गएनौँ क्या आज।
त्यो नियरेस्ट यताउति कतै भयो भने त्यस्तो चाहिँ मलाई नि मेसेज दिनु भने म आउँछु कि स्टार्ट बिगिनिङबाट कि बिचमा भन्दा नि, जस्तो तपाईँलाई कतै कल आयो भने, किनकि थोरै अट्र्याक्सन बढिरहेको छ मान्छेहरूको त्यो सम्बन्धी, त्यही भएर सजिलो हुन्छ।
ए अँ हुन्छ अँ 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 त्यही त हो नि, हुन्छ।
ठिक छ भनेपछि।
अब डिस्टर्ब नगरिकन, धेरै नहल्लाइकन, धेरै नतर्साइकन लिएर जान्छु। यसले यत्तिकै खाएको सँगै छोडिदियो भने पचाउँछ मजाले केही टाइमपछिसम्म।
हजुर
यसलाई लगेर छोड्ने नि हो, कहाँ छोडिदिनुहुन्छ नि?
हजुर छोड्ने हो नि हामीलाई त। अब तपाईँहरूको ठाउँमा अब यहाँबाट यो सर्प चाहिँ यो स्याङ्जा, वालिङ, गल्याङ, पाल्पादेखि पोखरासम्मै पाउँछ। अब म कहाँनिर हुन्छ अलिकति जङ्गल जस्तो ठाउँ, अनि त्यहाँनिर लगेर छोडिदिन्छु। यो बस्छ राम्रोसँग। यसले चाहिँ झ्याप्प मान्छेलाई टोक्दैन क्या। यिनीहरूलाई अब कहिलेकाहीँ झुक्केर किल्चिहाल्यो भने अलिक डराएको बेलामा यताउति बेलामा मात्र टोक्ने हो, नत्र यसले झ्याप्प तपाईँको यो ठाउँमा पाउँछ, कति पाउँछ, हाम्रो पोखरामा झन् कति पाउँछ। यो दुई तिनवटा ठाउँ छ पोखरामा, त्यो ठाउँबाट फोन आयो भने सधैँ यही सर्प मात्र हुन्छ। अनि तर त्यही ठाउँमा पनि अहिलेसम्म मान्छेलाई कहिले टोकेको रेकर्ड छैन कि त्यहाँनिर के। अनि त्यो भएको भएर यिनीहरूले झ्याप्प टोक्दैन। यसको ठाउँमा तराईको वाला स्पेक्टिकल कोब्रा भएको भए चाहिँ त्यसले चाहिँ टोक्थ्यो बरु। यिनीहरू चाहिँ लजालु हुन्छ कि, तर त्योभन्दा बढी उस हो फेरि यो चाहिँ, तर टोक्दैन। तर टोक्दैन फेरि यसले।
अनि सर्प त गर्मीमा मात्रै बस्छ भन्ने टाइपको एउटा सुन्नमा पाइन्छ नि हामीहरूले। अनि फेरि यो पानी पर्दा जति बेला पनि देखिराख्ने, फेरि यो कोब्रा
देखिरहेको छ। अनि कोब्रा यो हरियो सर्प, अनि एक दुईवटा सर्प हुन्छ ट्रिङ्केटहरू, अनि त्यो सर्पहरू चाहिँ पानी परेको बेलामा नि निस्किन्छ क्या। अनि धेरै जस्तो मैले धेरै जस्तो विचार गर्दाखेरि चाहिँ कोब्रा, किङ कोब्रा, हरियो सर्पहरू चाहिँ पानी परेको हल्का मधुरो अँध्यारो दिन जस्तो भएको दिनमा चाहिँ धेरै आउँछ। धेरै जस्तो अरू सर्पहरू चाहिँ आउँदैन फोनहरू, यिनीहरूको लागि चाहिँ फोन आउँछ। त्यस्तो हुन्छ। किन खै कुनि अब यस्तो मौसममा यिनीहरूलाई खाना खान मन लाग्दो रहेछ के हो
उनीहरूको आफ्नो।
तर यस्तै मौसममा सधैँ निस्किरहेको भेटै हुन्छ कि मैले चाहिँ।
अनि त्यो डब्बा पनि अहिले चाहिँ यस्तो सर्पै हो?
यो सर्पै हो। यसलाई चाहिँ हरियो भन्छ। हरियो सर्पलाई अब नेपालमा बरु सबै हाम्रो पोखरा पहाड एरियामा चाहिँ बरु सबैभन्दा बढी मान्छेहरू टोक्ने सर्प भनेको चाहिँ यो र आदो सर्प। किन भन्दाखेरि चाहिँ उनीहरू झाडीमा बस्छ अनि भुइँमा हुन्छ, त्यति बेला हामीले देखिन्न झ्याप्प, अनि किल्चिएपछि अनि न त घाँसहरू काट्ने बेलामा चाहिँ टोकिदिन्छ क्या।
यो हरियो हो क्या?
हामी अलिक बढी नै क्लोज नजिक जाने भएको भएर चाहिँ बल्ल टोक्ने हो कि यिनीहरूले पनि।
घरका कहाँ कहाँ पेरिएर बसेको, घाँस काट्दाखेरि
विषालु होइन?
विषालु।
यो नि बिखालु हो, यहाँ नि पोहोर परार घाँस काट्दा एक दुईजनालाई टोकेको।
यो पनि छोडिदिने हो। होइन, हामीले केही पनि मार्दैनौँ, सबै घरबाट निकालेर जङ्गलमा लगेर छोडिदिने हो।
हुन्छ बाबु, लर छोडिदिनु होला, किन मार्न पर्यो त नि अब।
मार्ने होइन, हो नि, मार्ने होइन नि।
है, लर जङ्गलमा लर छोडिदिनु होला।
ल।
तपाईँहरूको घरमा कहिलेकाहीँ कहिल्यै पनि हरियो सर्प आयो भने यसलाई कसरी ह्यान्डल गर्ने भनेर म सिकाउँछु है।
स्टार्टिङबाटै हुनुहुन्छ।
तपाईँहरूको घरमा घर वरिपरि कहिले सर्प, यो हरियो सर्प चाहिँ कहिले आइहाल्यो भने चाहिँ यसलाई कसरी उद्धार गर्ने, कसरी घरबाट निकालेर अलिक टाढा लगेर फाल्ने भन्ने कुरा चाहिँ म देखाउँछु। हरियो सर्प भनेको रुखमा बस्ने जात हो नि त, अनि रुखमा बस्ने जात हो,
कति किलो जति होला बाबु यो अनुमान यो सर्प?
छैन, 1 किलो पनि छैन।
त्यति हुँदैन।
हो र।
सानै छ क्या, अहिले अन्डा आएर चाहिँ अलिक मुखुर नबनाएर हेर अहिलेसम्म।
तपाईँहरू पनि उहाँसँगै लगेर छोडिदिनुहुन्छ होइन?
हजुर, गएर छोड्छौँ।
ल, ठिक छ।
ल त नि बाबु, यता।
हजुर, यहीँ हुनुहुन्छ।
रेनकोट कहाँ खोलेर आएको?
यहीँ हो।
भर्खर उद्धार भयो के अरे होइन सर्प, ल आनन्द भयो।
नाम लेखेर त उतै भयो भाइ।
ए, यहाँ आएर त्यो बच्चालाई
हल्का।
अब यहाँनिर ठ्याक्कै पूर्व पश्चिम पनि खुलाउनु पर्यो होइन। पूर्वतिर चाहिँ के पर्छ, कुन ठाउँ पर्छ यहीँनिर भन्नु, यहीँ नजिक नजिकको भनिदिए हुन्छ हजुर। भन्नाले यहीँ नजिकैको उतापट्टिको बारी केही भनिदिनु भए हुन्छ हजुरहरूले। यो घरभन्दा ठ्याक्कै उतापट्टि खड्केटारी होइन, पूर्वमा होइन, पूर्व नै हो होइन, खड्केटारी होइन।
हजुर, खड्केटारी।